मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कृष्ण कुमार गुप्ता। सर्वप्रथम मैले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, नेकपा एमाले नेतृत्वको सरकार, प्रधानमन्त्री केपी शर्मा ओली अहिले केही दिन पहिला मात्रै चीन भ्रमण गरेर आउनुभयो र बीआरआई सम्झौता भनेर भयो। यो सम्झौतालाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो, बहुत नेपालमा बहुत चर्चित विषय हो BRI, Belt and Road Initiative। अब चीनको जुन यो परियोजना छ, पहिला जुन सिल्क रोड भनेर अवधारणा थियो, त्यस्तै हिसाबले चीनले पनि के गरेको छ भने संसारका करिब 150वटा देशमा कसरी चाहिने सडक मार्गबाट अथवा पानी मार्गबाट कुन हिसाबले, जलमार्गबाट कुन हिसाबले जोड्न सकिन्छ भनेर उहाँको त्यो कनेक्टिभिटीको परियोजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर बीआरआई भन्छ हामीले। अब एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यसमा रोडबाट कनेक्टिभिटी हुने अथवा जलबाट कनेक्टिभिटी हुने कुरा त छँदैछ। त्यसपछि पनि के हुँदो रहेछ भन्दाखेरि यसमा चाहिँ नि तपाईँको व्यापारको पनि वृद्धि हुन्छ, आर्थिक हिसाबले पनि देशहरूमा उन्नति प्रगति हुन्छ भनेर त्यो परियोजनाको परिकल्पना गर्दै आइरहेको थियो। र यसलाई बहुत पहिलादेखि नै मतलब नेपालले साइन गर्नु ठिक हो कि होइन, विभिन्न हिसाबले कुराहरू चलिरहेको थियो। हाम्रो नेपालका विभिन्न खालका मान्छेहरूदेखि मतलब यसमा के छ भन्दाखेरि पत्रकारज्यूहरूले पनि विभिन्न मिडियाहरूमा पनि अन्तर्वार्ताहरू लिने क्रमहरू थियो, बौद्धिक वर्गहरूको पनि चाहना थियो। यसमा एउटा कुरा के भन्न सकिन्छ भन्दाखेरि अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन यो बीआरआई फ्रेमवर्कमा साइन गरेर आउनु भएको छ, त्यो नेपालको लागि बहुत राम्रो पक्ष हो। किन भन्दाखेरि हामीहरू अहिले मान्नुहोस् चाइनाबाट केही सामान लानु पर्दाखेरि हामीहरूलाई मतलब समुद्रको मार्ग अन्तर्गत कलकत्ता आउँछ, त्यसपछि बल्ल चाहिने कलकत्ताबाट चाहिने हाम्रो नेपाल आउँछ। अब बीआरआई प्रोजेक्ट हिसाबले केरुङ र यता रसुवागढीको जुन रेल मार्गको कुराहरू छ, रेलहरू बन्यो, डाइरेक्ट हामी रेलसँग चाइनासँग जोडियो भने यो त ठुलो अचिभमेन्ट हुन्छ। त्यसले गर्दाखेरि कनेक्टिभिटीको मामलामा जुन हामीले चाइनासँग जुट्ने काम हुन्छ अथवा हाम्रो पनि नेपालमा पनि इन्फ्रास्ट्रक्चरका कामहरू जस्तै कि सुरुङ मार्गहरू टोखा छडे खोलातिर गर्दैछन्, त्यसपछि चाहिने तपाईँको केही चाहिने अब रङशालाहरू बनाउँदैछ, इन्फर्मेसन टेक्नोलोजीको मामलामा मदन भण्डारी विश्वविद्यालयतिर चाहिने उसलाई सपोर्ट गर्नेछन्, विभिन्न कुराहरूमा जुन लगानीहरू गर्दैछ, व्यापारिक हिसाबले पनि व्यापारको कुराहरू पनि अगाडि गर्ने कुरा छ, नेपालको टेलिभिजन र चिनको टेलिभिजनसँग पनि जोड्ने कुराहरू छन्। यस्ता कुराहरूले गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो बीआरआई प्रोजेक्ट नेपालको हितमा हो र अहिले जुन हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन बीआरआई फ्रेमवर्कमा साइन गरेर आएको छ, त्यो एकदम सराहनीय कदम हो र यसले गर्दाखेरि देशको विकास हुन्छ र हाम्रो देशको उन्नति प्रगतिलाई गर्ने कामहरू सबै चाहिने उचित हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, तर चीनको यो बीआरआई परियोजना खास गरी एउटा ऋण जाल हो भनेर विरोध हुँदै आएको थियो र अहिले पनि विरोध हुँदैछ र यो नेपालले ऋण लिनु हुँदैन, अनुदान सहयोग, अनुदानमा दिनु चीनले दिन चाहन्छ भने देओस् भन्ने कुरा यहाँ आवाज उठ्दै आएको थियो। तर यो अहिले स्पष्ट छैन, यो अनुदान हो कि सहयोग हो?
एउटा कुरा हामी तपाईँ सबैको मनमा यो लागेको कुरा नै हो, हजुरले भने जस्तै कि यो अनुदान हो कि ऋण सहयोग हो। अब हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी जानुभन्दा पहिला यहाँका परराष्ट्र मन्त्री श्रीमती आर्जु देउवाज्यूलाई नै पठाउनु भएको थियो। आर्जु राणा देउवाज्यूले पनि त्यहाँ पुगेर चीनका विदेश मन्त्रीलाई भनिसकेका थियो कि हामीहरू ऋण लिने सामर्थ्यमा हामीहरूको सामर्थ्य छैन कि हामी ऋण लिएर परियोजना निर्माण गर्ने, हामीलाई अनुदानै दिनुपर्छ। त्यसपछि उहाँहरूले पनि उसलाई पोजिटिभली लिनुभएको थियो। आर्जु राणा देउवाजी आउने बित्तिकै कुराहरू हामी पत्रकार मित्रलाई पनि भनेकै थियो। यसपछि जब हाम्रो केपी शर्मा ओलीजी जानुभयो, त्यसपछि तपाईँलाई थाहा छ कि जुन दिन चाहिने सी जिनपिङसँग भेटघाट भयो, त्यो दिन पनि हामी सबै मिडियामा यहाँ आएकै थियो कि करिब 9 अर्बको, 9 अर्बको, 9, 8, 9 अर्बको हारीहारीको चाहिने अनुदान सम्झौता भएको छ र अनुदान दिने चीनले त्यो सबै प्रोजेक्टहरू थियो।
अनुदान दिने चीनले।
त्यसमा नेपालमा अब विभिन्न खालका प्रोजेक्टहरू थियो, अब सुरुङ मार्गदेखि लिएर मदन भण्डारीको त्योदेखि लिएर खेलको रङशालाहरू बनाउनेदेखि लिएर हरेक कुराहरू त्यसभित्रमा थियो। र अर्को दिन जब एउटा कुरा के देखिन्छ भने त्यहाँ हुँदाखेरि नेपाली टोली र चाइनिज टोलीहरूमा त्यही कुराहरूमा छलफलहरू भयो। नेपाली टोली त्यही भन्थ्यो कि हामीले चाहिँ नि ऋणमा लिन सक्दैनौँ। पछि चाहिँ नि चीनको टोलीले पनि अब हामीहरूकै कुरामा समर्थन जनाएको जस्तो कुरा आयो र अर्को दिन त्यो प्रोजेक्टहरू जुन थियो त्यो प्रोजेक्टलाई के गरिदियो भने बीआरआई फ्रेमवर्क मार्फतमा राखिदिया हो। यसको मतलब के बुझ्न सकिन्छ भने चीनले हामीहरूलाई अनुदान स्वरूपै चाहिँ दिएको छ। किनभने जब चीनबाट हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजी जुन आउनुभयो, उहाँले पनि भन्नुभयो कि हामीले ऋण सम्बन्धी केही कुरै गरेको छैन। यसको मतलब के बुझ्नुपर्छ भने बीआरआई मार्फत हाम्रो जुन पनि सहायताहरू आइरहेछ त्यो भनेको अनुदानकै हिसाबले आउँछ र यो हाम्रो देशको लागि बहुत राम्रो पक्ष हो। किनभने हाम्रो देश चाहिने उन्नति प्रगति विकासको लागि जुन छ मित्र राष्ट्रहरूसँग सहयोग लिने कुरामा जुन यो बीआरआई फ्रेमवर्कमा साइन भएको छ त्यो नेपालको हितको लागि हो र यसलाई राम्रोसँग बढाउनु पर्छ।
भनेपछि यो बीआरआई फ्रेमवर्क जुन सम्झौता भएको छ यो ऋण होइन अनुदान हो।
आउने बित्तिकै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि भन्नुभयो यो अनुदान, हामी ऋण सम्बन्धी केही कुरै गरेको छैन। यसबाट पनि कुरा हुन्छ र हामीले त्यहाँ पनि हेरे, त्यहाँ हुँदाखेरि उहाँहरूले अनुदानमा यति यस्तो प्रोजेक्टहरू दिएको छ। अर्को दिन त्यही कुरा आयो कि यो चाहिँ बीआरआई प्रोजेक्टमा परेको छ। यसको मतलब जुन पनि सहायताहरू उहाँले दिइरहेछ त्यो बीआरआई प्रोजेक्ट मार्फतै दिइरहेछ र यो बीआरआई प्रोजेक्ट मार्फत दिँदाखेरि त्यो हामी नेपालको लागि लाभको कुरा भयो। अनुदानको पाउँदाखेरि हामी देशलाई विकासमा मतलब कोसे ढुङ्गा साबित हुने कुरा भइरहेछ।
हजुर, तर खास गरी चीनको ऋणप्रति किन यति धेरै संशय आशंकाहरू छन्?
हो, एउटा कुरा के छ भने हाम्रो देशमा यो चीनको ऋणप्रति आशंका छ। किनभने के देखिन्छ भने हाम्रै छिमेकी देशहरू जस्तै कि श्रीलङ्काको जुन बन्दरगाह बनाइदिएको थियो चीनले, अनि त्यसमा पछि तिर के भयो भने श्रीलङ्काले त्यसलाई सञ्चालन गर्न सकेन राम्रोसँग, त्यहाँबाट पैसा आम्दानी गर्न सकेन। पछि चाहिँ त्यो चाहिँ ऋणले चाहिँ के गर्यो भने त्यो ऋण झन् थप्दै गयो। अनि चाहिँ पछि चाहिँ ऋण यो चीनले के गर्यो भने उसमाथि धावा बोल्यो, त्यो पोर्ट चाहिँ अहिले चीनकै मातहतमा छ, कब्जा गरेको छ।
कब्जा गर्यो।
त्यो दृष्टिकोणले के थियो भने हामीहरू यदि ऋण लियो भोलि गएर चुक्ता गर्न सकेन भने चीन जस्तो शक्तिशाली मुलुकले हामीलाई यसो हस्तक्षेप गर्छ भने त्यो हामीहरूलाई नराम्रो होला। अरू कुरा के छ भन्दाखेरि हाम्रो देशमा भौगोलिक अवस्था हाम्रो देशको यस्तो छ कि हाम्रो अगल बगलमा यतातिर चीन छ भने अहिले चीनभन्दा पनि बढी जनसङ्ख्या भएको भारत भइसकेको हो। अब अमेरिकन एक्टिभिटीहरू पनि त्यस्तै छ। जस्तै अमेरिकाले एमसिसी जब साइन गराएको थियो त्यति बेला पनि चीन अथवा अरू कन्ट्रीले चाहन्थ्यो एमसिसी साइन नहोस्, आखिर एमसिसी पनि साइन भयो। अब एउटा कुरा के छ भने यसमा कुनै अर्को देशको पनि के छ भन्दाखेरि हो यो साइन हुँदाखेरि अरू देशहरू पनि यसबाट नकारात्मक हुन सक्छ। अब त्यसलाई एउटा कुरा के बुझ्न सकिन्छ भने अरू देशले के बुझ्न सकिन्छ कि हाम्रो र चीनको बिचमा जुन यो बीआरआई सम्झौता भयो कुनै देशको विरुद्धमा भएको होइन, हाम्रो नेपालको विकासको लागि भएको छ। त्यसले गर्दाखेरि अरू देशलाई पनि यसमा सशङ्कित हुनु पर्दैन र हामी नेपालीले पनि ऋण लिएको छैन त हामी पनि कुनै डर भएन, अनुदान लिन पायो। त्यसले गर्दाखेरि भोलि आएर कुनै हिसाबले चीनले जुन हस्तक्षेप गर्छ भन्दाखेरि त्यो नहुनु भनेको हामीहरूको लागि राम्रो कदम भएको हो।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली चीन जानु अघि खास गरी यो बीआरआई सम्बन्धी प्रमुख सत्ता घटक तपाईँ एमाले र काङ्ग्रेसबीच एक किसिमको मतभेद थियो। खासमा केमा कुरा काङ्ग्रेसको किन असहमति र एमाले जहिले पनि सकारात्मक देखिन्थ्यो बीआरआईप्रति?
नै कुरा बडा जायज तपाईँले प्रश्न सोध्नुभयो। एउटा कुरा के आयो भने मिडियाहरूमा आउँथ्यो कि काङ्ग्रेसले के भन्दो रहेछ भने कि बीआरआईलाई हामी सहयोगमा मात्रै लिने हो, अनुदानमा मात्रै लिने हो, ऋणमा हामी लिँदैनौँ। काङ्ग्रेसको मिडियाहरूमा आउँथ्यो। अनि एमाले भन्छ कि बीआरआई लिनुपर्छ। एमालेको पनि धारणा के थियो भने बीआरआई हामी लिने, अनुदानमै लिने। तर के छ भने एमालेको भित्रमा जुन कुराहरू चल्थ्यो नि त्यसलाई मिडियाहरूले त्यो हिसाबले एक्सपोज गरेन र काङ्ग्रेसको कुरालाई एक्सपोज गर्यो। अब एउटा कुरा के देखिन्छ भन्दाखेरि अहिले नेपालमा जुन एमाले र काङ्ग्रेस बिचको जुन यो सत्ता गठबन्धन समीकरण जुन भएको छ नि यसलाई धेरैले मन पराएको छैन। अनि अब यसै बहानामा के छ भन्दाखेरि यो बीआरआईको बहानामा यिनीहरू सत्ता गठबन्धनलाई तोड्न सकिन्छ भन्दाखेरि कि विभिन्न खालका देशी विदेशी शक्तिहरूको पनि चाल थियो। यसमा एउटा खेमाले के उभाइदिने कि हामी बीआरआई मतलब अनुदान मात्रै लिने, अर्कोले के भन्ने भने बीआरआई लिने, त्यस्तो कुरा थिएन। एमालेको पनि धारणा के थियो भने बीआरआई हामी अनुदानमै लिने हो, हामी ऋणमा लिन सक्दैनौँ। तर के छ भन्दाखेरि काङ्ग्रेसको पनि त्यही हो। त्यसरी दुवै दलको कुरा मिलेर, किनभने तपाईँलाई कुरा थाहा छ हाम्रो सम्माननीय प्रधानमन्त्री चीन जानुभन्दा पहिला यहाँ विभिन्न दलका नेताहरूलाई बोलाएर पनि छलफल गर्नुभएको थियो, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि बोलाएर छलफल गर्नुभएको थियो, पूर्व परराष्ट्र मन्त्रीज्यूहरूलाई पनि बोलाएर छलफल गर्नुभएको थियो। सबैको भनाइ के थियो भने बीआरआई प्रोजेक्ट लिनुपर्छ, त्यो हाम्रो देशको हितको लागि हो। सबैको चाहना त्यही थियो। अब प्रधानमन्त्रीजी पनि त्यही चाहनुहुन्थ्यो, हाम्रो एमाले पनि त्यही चाहनुहुन्थ्यो।
अब काङ्ग्रेस पनि चाहिँ नि जुन छ लिनुपर्छ, उहाँको खालि भनाइ थियो कि अनुदानमा, त्यो हामी पनि चाहेको। त्यो दृष्टिकोणले के छ भने दुवै पार्टीको साझा धारणा थियो, त्यो साझा धारणा हिसाबले काम पनि भयो। त्यो हिसाबले परराष्ट्र मन्त्रीजी पनि जानुभयो चीन र त्यहाँबाट फर्कने बित्तिकै प्रधानमन्त्रीजीलाई पनि सबै कुरा रिपोर्टिङ भयो, फेरि यहाँबाट पहल भयो र हामीले बीआरआई प्रोजेक्ट जुन छ अहिले अनुदानमै लिने कुरा भएको छ।
भनेपछि एमाले पहिला पनि यो चीनको बीआरआई ऋणमा होइन अनुदानमा लिने भन्ने धारणा पहिलेदेखि थियो तपाईँहरूको?
एउटा यस्तो कुरा छ कि जस्तै कि एमालेको धारणा के थियो भने हाम्रो देश विकासको निमित्त हामीहरूले जहाँ जहाँबाट अनुदानमा मिल्ने कुरा अनुदानमा पनि लिन सक्छ। केही कुरामा यदि हामीहरूले ऋणै लिनु पर्दाखेरि पनि लङ टर्मको ऋण, सहुलियत ऋण, यदि ब्याजै नलाग्ने, एकदम न्यून लाग्ने, 1% भन्दा कम लाग्ने त्यस्ता कुराहरू भइदियो भने लिँदा हुन्छ होइन र? किनभने हामी ऋण लिएकै छौँ, अहिलेसम्म नलिएको त होइन नि।
ऋणमै डुबेको छ अहिले।
हो, ऋण अहिले पनि ऋणमै डुबेको छौँ हामी, विभिन्न कन्ट्रीहरूसँग ल्याएको छ, वर्ल्ड ब्याङ्कसँग ल्याएको छ, एडिबीसँग ल्याएको छ, विभिन्न ऋण ल्याएको छ नि त। अब के छ भन्दाखेरि यदि अनुदानमा दिएन, यदि हाम्रो देशलाई जरुरी छ भने त्यस्ता कुराहरू अलिअलि ऋणमा पनि लिन सकिन्छ कि अब अनुदान दियो भने सबभन्दा बेटर त त्यही अप्सन हुन्छ। त्यस्ता कुराहरू थियो र त्यो हिसाबले र सौहार्दपूर्ण हिसाबले जुन छ नि हाम्रो चीन भ्रमण चाहिँ नि सम्पन्न भयो हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको। त्यसलाई चाहिँ नि हामीले उपलब्धिमूलक मान्न पर्छ। खगेन्द्र सङ्ग्रौलाले अस्ति नै पत्रकारज्यूले भनिसकेका हो कि एकदम बहुत उपलब्धिपूर्ण भएको हो हाम्रो चीनको सँग जुन यसले सम्झौता भएको छ। र वास्तवमा हामी कुनै देशको विरोधमा होइन, नेपालको विकासको लागि चाहिँ जुन छ नि हामी विभिन्न देशहरूसँग जुन सम्झौताहरू गर्दैछौँ त्यो नेपालको विकासको लागि हो, नेपालको हितको लागि हो। त्यो दृष्टिकोणले गर्दाखेरि यसमा कसैले कुनै हिसाबले शङ्का गर्दा ठिक हुँदैन।
खास गरी यो भ्रमण, चीन भ्रमण प्रधानमन्त्रीको उपलब्धिका के के बुँदाहरू छन् त?
एक्ज्याक्टली, अब हामीहरू एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि चीनबाट तपाईँ 8-9 अर्बको त अलरेडी अनुदानै पाउनुभयो, अहिले नै हाम्रो देशमा कामहरू सुरु भइहाल्छ। अरू कुरा के हुन्छ, व्यापारिक जुन छ नि, अब व्यापारको दृष्टिकोणले गर्दाखेरि पनि अब दुवै देशको बिचमा व्यापारिक कुराहरू चलिरहेछ, विभिन्न कुरामा व्यापार पनि चल्छ। इन्फर्मेसन टेक्नोलोजीको मामलामा चीन कति डेभलप भइसकेको छ, आर्टिफिसियल इन्टेलिजेन्स र त्यस्ता कुराहरू पनि अब सेयर हुन्छ। त्यो दृष्टिकोणले गर्दाखेरि अब केही दिनभित्रै, एक वर्षभित्रै या त सी जिनपिङै आउन सक्छ, होइन भने त्यहाँका प्रधानमन्त्री आउन सक्छ, नेपाल आउँछ। यसमा त के बुझ्न सकिन्छ भने अब हाम्रो मित्रता जुन चाहिँ झन् प्रगाढ भयो, हाम्रो अनुदानका कुराहरू पाएको छौँ, अरू पनि किसिमले मद्दतहरू पाउँछौँ, त्यो देशको हितको लागि राम्रो भएको हो।
हजुर, अब प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभयो, अहिलेसम्म भारतबाट कुनै किसिमको निम्तो आएको छैन उहाँलाई। चीन भ्रमणले गर्दा भारत रिसाएको हो?
यस्तो छ, यसमा भारतलाई रिसाउने कुनै कुरै देखिँदैन। एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हाम्रै यो केपी शर्मा ओलीजीको क्याबिनेटको परराष्ट्र मन्त्रीज्यू अलरेडी भारत गएकै हो। भारतमा पनि भारतबाट एकदम सम्मानपूर्वक त्यहाँ उहाँको स्वागत भएकै हो। त्यो दृष्टिकोणले के देखिन्छ भन्दाखेरि अब भारतको मनमा हुन सक्छ कि बीआरआई सम्झौता साइन नगरोस्, होइन? तर एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि बीआरआई सम्झौता साइन गर्दाखेरि त्यहाँ भारतको खिलाफमा केही छ भने त्यो त छैन नि। त्यसले गर्दाखेरि भारतलाई चाहिँ नि रिसाउने केही कुरा छैन। अरू कुरा के बुझ्न सकिन्छ भन्दाखेरि हामीहरूको अलरेडी पञ्चशीलको सिद्धान्तमा हामी अगाडि बढ्छौँ। यसको मतलब हामीले चीनलाई रिझाएर भारतलाई तर्साउने त्यस्ता कुराहरू हुँदैन। अर्को जहाँसम्म कुरा भन्नुभयो तपाईँले कि अहिलेसम्म के देखिन्थ्यो भने जुन पनि प्रधानमन्त्री हुँदाखेरि सबभन्दा पहिला भारतै जानुहुन्थ्यो, शपथ लिने बित्तिकै भारतै भ्रमण गर्नुहुन्थ्यो।
शपथ लिने बित्तिकै भारत जाने।
तर योचोटि अब कुन हिसाबले भयो, उतातिर नमिल्दाखेरि सायद अब हामीहरूको उत्तरतिरकै मिल्यो, हामी चिनै गएको छ, पछि भारतले पनि बोलाउला, भारतमा पनि जाला। यसलाई अब अन्यथा नल्याऊ। अब त्यो अब भारतमा पनि के छ भन्दाखेरि त्यहाँ चुनाव सुनाउ थियो, महाराष्ट्रमा चुनाव थियो, मोदीजी आफै विदेशहरू गएको थियो, हुनसक्छ त्यहाँ टाइम नमिलेको होला कि कुन हिसाबले के कुरा भएको होला कि। अब त्यो दृष्टिकोणले के देख्न सकिन्छ भन्दा कुन टाइम अनुकूल हुन्छ त्यो टाइममा भारतले पनि बोलाउला, हाम्रा प्रधानमन्त्री भारत पनि जाला, त्यो हिसाबले हुन्छ। र यसमा भारतलाई रिसाउनु पर्ने केही कुरा देखिँदैन, किनभने हामी अस्ति एमसिसी पनि पास गरेकै हो। अब भारतबाट पनि यति ऋण, हामी यति ऋण सहयोग विभिन्न कुराहरू नेपालमा आइराखेकै छ, हुलाकी सडक भारतले बनाइरहेको छ, विभिन्न परियोजनाहरू भारतको चलिराखेकै छ। त्यसको मतलब भारतले पनि के बुझ्नुपर्छ भन्दाखेरि यो चीनसँग बिआरए गर्दाखेरि भारतले रिसाउनु पर्ने के कुरा देखिने। त्यो चाहिँ के छ भन्दाखेरि हामीहरूको छिमेकी चीन पनि हो, चीन पनि अहिले एकदम संसारको शक्तिशाली देश भएर आएको छ। त्यो हिसाबले हामी उसँग पनि सम्बन्ध बढाइरहेको छौँ। यसमा चाहिँ नि भारत रिसाएको जस्तो मलाई लाग्दैन र रिसाउनु पनि हुँदैन।
हजुर, अब जसरी कुरा गरौँ स्थानीय तहको जुन उपनिर्वाचन भयो, एमालेको नतिजाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीहरू सोचे जस्तो चाहिँ नि हामीहरूको एमालेको नतिजा आएन। हामीहरू जुन हिसाबले सोचिरहेको थियौँ कि हामीहरूको एक नम्बरै पार्टी भएर आउँछौँ, त्यसमा हामीहरू हरास भएको छौँ। र यसले गर्दाखेरि एउटा कुरा के देखिन्छ भन्दाखेरि अब हामीहरूलाई अलिकति सोच्ने टाइम आएको छ। अब यसको लागि हामीहरूको अब भोलि पनि केन्द्रमा सचिवालयको बैठक बसिरहेछ, अरू ठाउँहरू पनि अब बैठकहरू हुन्छ। हामीहरूको कमी कमजोरी कहाँ भयो त, हामी कहाँ चुक्यो त? किनभने हामीले तेस्रो पार्टी बनाइदियो नि एक किसिमले उपचुनाव। हुन त यो उपचुनावमा के थियो भन्दाखेरि पहिला जितेको ठाउँहरूमा हामी त्यो हिसाबले हारेको छैन। पहिलाको हिसाबले हेर्ने हो भने जहाँ जहाँ चुनाव भयो नि, काङ्ग्रेसले नै धेरै ठाउँमा हारेको छ अहिले पनि। तर पनि के छ भन्दाखेरि अल टुगेदर हेर्दाखेरि काङ्ग्रेस वाडा सोडा गरेर अलिक बढी नै जितेको छ। हामीहरूले पालिका पनि हारेको ठाउँमा अहिले जितेको छ, त्यो हिसाबले उपलब्धि नै भयो। तर पनि जुन हिसाबले जनताको अपेक्षा थियो, हामीहरूको अपेक्षा थियो, त्यो हिसाबले हामीहरू आउन सकेको छैन। अब त्यसमा हामीहरूले पार्टीले पनि अब ठोस योजना बनाएर कहाँ के कमी कमजोरी भइरहेको छ त्यसलाई हामीहरू त्यो कमी कमजोरीले हटाएर ठोस योजना साथ चाहिँ हामी चुनावसम्म तयारी गर्छौँ र त्यो हिसाबले अब हामी 84को चुनावमा हामी सबभन्दा ठुलो दल हरेक दृष्टिकोणले समानुपातिकमा एकचोटि थियो नै, प्रत्यक्षमा पनि भएर हामी आउनेछौँ।
तपाईँहरूको दाबी मात्रै हुन्छ तर त्यो देखिँदैन परिणाममा।
यो उपचुनावको कुरा त्यो हिसाबले भन्न सक्छ। उपचुनावमा के छ भने पार्टिकुलर ठाउँहरू छ, त्यो पार्टिकुलर ठाउँमा हुनसक्छ कुनै ठाउँमा अब कुनै जातिगत कुनै हिसाबले पार्टीहरू पनि बनाएको छ, त्यो पनि जित्न सकियो। त्यो दृष्टिकोणले गर्दाखेरि त्यसलाई त्यो हिसाबले लिनु हुँदैन। यो उपचुनाव मात्रै भए हो, किनभने हामीले दाबी गरेको सबभन्दा ठुलो पार्टी भएर आउँछौँ, समानुपातिक मतमा त एमाले सबभन्दा ठुलो पार्टी भएर आएकै छ नि त। त्यो दृष्टिकोणले गर्दाखेरि के भन्छ भने एमाले जे भन्छ त्यो गर्छ पनि। त्यो दृष्टिकोणले नै एमाले अगाडि बढिरहेछ र हामीहरूको नेतृत्व असल मान्छेको हातमा छ, केपी शर्मा ओलीजीको हातमा। त्यो दृष्टिकोणले गर्दाखेरि यो उपचुनावमा अलिकति हामीहरूको सिट कम आएको छ, त्यसमा अब हामीहरू उसलाई मिलाएर जान्छौँ कुन हिसाबले हाम्रो सिट बढ्छ भन्दाखेरि।
हजुर, अब तपाईँहरू खास गरी राजसभाका सभापति रवि लामिछानेलाई कहिलेसम्म थुन्ने? बिना मतलबको थुनिराख्नुपर्छ तपाईँ।
यो प्रश्न पत्रकार तपाईँ जस्तो वरिष्ठ पत्रकारज्यूले यस्तो प्रश्न सोध्नु हुँदैन, किन भन्दाखेरि तपाईँहरू बुझ्नुहुन्छ हाम्रो देशमा कानुनको राज छ। अब कानुनले अब के छ भन्दाखेरि उहाँले सहकारी ठगी नगरेको भए कसरी समात्यो? त्यो अदालतले पुर्जी काटा हो, प्रहरीले समातेको छ, अनुसन्धान भइरहेछ।
धेरै छन् नि त्यस्ता ठगहरू, सहकारी ठगहरू, रविलाई मात्रै किन समातिराख्नु पर्छ?
अनि यस्तो छ, अब जसको विरोधमा चाहिँ नि त्यहाँ उजुरीहरू पर्दै रहेछ तिनीहरू समातिन्छ, तिनीहरूलाई ठग मतलब तिनीहरूलाई चाहिँ नि कारवाही हुन्छ। कुनै हिसाबले अराजक व्यक्तिहरूलाई यहाँ मतलब कल्याण हुँदैन। अराजक व्यक्तिहरू जस्तै दुर्गा प्रसाई पनि त आखिर गएको छ। यस्ता यस्ता एमाले यो भन्नलाई भनिन्छ दुर्गा प्रसाई जस्ता मान्छेहरू जुन अराजक हो, देशमा चाहिँ अराजकता मचाउन कोसिस गर्छ, उनीहरूको आफै चाहिँ गलत गरेको छ, उसले आफै चाहिँ जे पाए त्यही हिसाबले कामहरू उसमा तपाईँलाई थाहै छ, प्रहरीले अनुसन्धानहरू गरेको छ, लोरेन्स बिश्नोई गैङसँग उनीहरूको कनेक्सन छ, उनीहरूको परिवारको खातामा मान्छेहरू 10-12 करोड रुपियाँ कहाँबाट आएको छ, धेरै शङ्काहरू छ, तिनीहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेछ।
त तपाईँ एमालेको विरोधीहरूलाई सबै समातिँदैछ।
एउटा कुरा के बुझ्न सकिन्छ भने कानुनी हिसाबले तपाईँलाई थाहा छ नि, जब सर्वोच्च अदालतले फैसला गरिदियो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पनि राजीनामा दिए त अब न्यायपालिकामा कसैले केही भन्नै मिल्दैन नि। अब न्यायपालिकाले त्यति बेला हेर्दैछ रवि निर्दोष हुन्छ भने निर्दोष भएर निस्किन्छ, होइन उसमा केही दोष पाएको छ भने त्यो हिसाबले सजाय पनि पाउनुपर्छ। त्यसमा अब कुनै पार्टीगत हिसाबले तपाईँलाई सरकारको हिसाबले भन्न उचित होइन, त्यो कुरा भन्नु पनि हुँदैन।
हजुर, तर न्यायपालिकामा पनि त दलगत भागभन्डाहरू छन्, दलबाटै कतिपय हुन्छन् त्यस्ता नियुक्तिहरू।
अब त्यो त अब यस्तो छ, हाम्रो देशैमा अब मल्टी पार्टी सिस्टम छ। मल्टी पार्टी सिस्टम हुँदाखेरि अब त्यहाँ दलका मान्छेहरू पनि एउटा कुरा के बुझ्न सकिन्छ भने आफ्नो आस्था राखेका मान्छेहरू दलमा कुनै हिसाबले आबद्ध हुन्छ। अब त्यसको नाम त्यसको कार्यक्षमता हिसाबले चाहिँ नि सिफारिस हुन्छ। सिफारिस हुँदाखेरि त्यसलाई त्यो हिसाबले दलकै मान्छे भएर त्यहाँ काम गर्दैन, सिफारिस भएपछि त्यो स्वतन्त्र व्यक्ति भइसकेका हुन्छ, त्यो न्यायपालिकाको मान्छे भइसकेका हुन्छ। त्यति बेला उसले दलकै हिसाबले काम गर्दैन र त्यो उसलाई जे मन लाग्छ, जो उचित लाग्छ, स्वतन्त्र भएर काम गर्नुहुन्छ, त्यसमा त्यो हिसाबले भन्न मिल्दैन।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। जसरी कि मध्य प्रदेशबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, मध्य प्रदेशमा एमाले सबभन्दा ठुलो दल पनि हो र अहिले जनमतको नेतृत्वमा सरकारमा सहभागी छ। अब जनमत नेतृत्वको सरकारले पनि हटाउने भित्रभित्रै काङ्ग्रेस एमाले कसरत गर्दैछन् भन्ने कुराहरू छ, के हो वास्तविकता?
एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यो जनमतलाई हटाउनलाई त्यो हिसाबको कसरतै गर्नु पर्दैन, किनभने जनमत अब सानो दल 13वटा सिट ल्याएको हो, उनीहरूको त्यो हिसाबले हैसियत पनि छैन।
तेस्रो दल
तेस्रो दल त्यहाँ छ, त्यो हिसाबको हैसियत, त्यो हिसाबले उसको हैसियत पनि छैन त्यहाँ। अर्को दृष्टिकोण के छ भन्दाखेरि तपाईँको हामीहरूले नै एमाले नै के चाह्यो भने कमसेकम मधेस प्रदेशमा मधेस केन्द्रितै दलहरूलाई सरकारमा ल्याओस्। त्यति बेला अब त्यहाँ हामीहरू मिलेर नै के छ भन्दाखेरि जनमतलाई हामीले मुख्यमन्त्री दिएको हो।
तर जुन हिसाबले हामीहरू सोचेका थियौँ काम गर्न सकिरहेको छैन। वास्तवमा मध्य प्रदेशको जनताहरू पुरै रुष्ट छ।
तर अहिले सबभन्दा राम्रो काम भइरहेको दाबी गर्छन् जनमतका नेताहरू।
अनि जनमत नेता त भनिसक्छ नि, उनीहरू त राम्रो काम पनि भइरहेछ। उसको अध्यक्षले सीके राउतजीले नै, डाक्टर सीके राउतजीले नै भन्छ अब आन्दोलन पनि गर्नुपर्छ। जब तिमी सरकारमा छौ अनि के को लागि आन्दोलन गर्छौ? त्यो उहाँहरूको दोहोरो चरित्र छ। उहाँहरूले आफ्नै सांसदलाई कारवाही गरिरहेको छ तर नियमले त्यसलाई निकाल्न मिल्दैन अनि भनिदिन्छ कि सभामुखकै रिलेटिभ हो भनेर।
तपाईँको पार्टीको कार्यकर्ता भनेर आरोप लाग्दैछ।
त्यस्ता कुराहरू आरोपहरू लगाउँछ। त्यस्ता कुराहरू उहाँहरूको के छ भन्दाखेरि त्यो हावादारी टाइपको कुराहरू हो र उहाँहरूले के छ भन्दाखेरि दोहोरो नीति चाहिँ अवलम्बन गरेको छ, त्यो चाहिँ राजनीतिलाई उचित हुँदैन। र त्यो दृष्टिकोणले मलाई लाग्छ कि कसरत गर्नु पर्दैन। अब यदि जुन दिन लाग्छ कि यिनीहरू चाहिँ नि सरकारमा बसेर काम गर्ने लायक छैन, त्यो निकाल्न सकिन्छ त्यसलाई। अब निकाल्नु पनि पर्छ त्यस्तो छ भने। अनि तर अहिलेसम्म हामीले त सपोर्ट गरेर नै काम अगाडि बढाइरहेको छौँ। हेरौँ कति दिनसम्म यो गठबन्धन चल्ला, नत्र अर्को पनि आउन सक्छ, त्यो ठुलो कुरा भन्न सकिँदैन।
तर काङ्ग्रेसका शीर्ष नेताहरूको अभिव्यक्तिबाट बुझिन्छ कि अब मध्य प्रदेशको सरकारको नेतृत्व परिवर्तन हुँदैछ।
हो, त्यो अब
एमाले यसमा कतिको?
एमालेलाई हेर्नुहोस्, एमाले चाहन्छ कि कमसेकम मध्य प्रदेशमा मधेसवादी दलकै नेतृत्वमा सरकार बनोस् भनेर।
एमाले हटाउने अब पक्षमा छैन।
एमाले अब हेर्नुहोस्, काङ्ग्रेस एमालेको गठबन्धन हो, जे निर्णय हुन्छ मिलेर नै निर्णय हुन्छ। तर के छ भन्दाखेरि एमालेको कुरा छ कि मध्य प्रदेशमा पनि मधेसवादी दलहरूकै नेतृत्व हुँदाखेरि राम्रो हुन्थ्यो। अब देशमा अहिले हामी एक किसिमले के छ भन्दाखेरि सातवटा पनि एउटा मध्य प्रदेश हो भने मधेसवादी दलहरूलाई नेतृत्व हामी बनाएको पनि थियो। त्यति बेला हामी चुनावमा पनि हामी ओपनजीसँग एकता गरेकै थियो। त्यो दृष्टिकोणले यसमा चाहिँ नि एमालेको हटाउने त्यो छैन अहिले। तर चाहिँ अब कुन हिसाबले समय आउँछ, कुन समयको माग हुन्छ, त्यो हिसाबले हामीले काम गर्ने हो।
कस्तो हेर्नुहुन्छ काम यो अहिले जुन जनमतको नेतृत्वमा सरकार गठन भएको अहिलेसम्मको अवस्था कस्तो सन्तोषको?
ठिकै ठिक काम हो, जुन हिसाबले उत्साहजनक हिसाबले छ त्यो हिसाबले कामहरू भइरहेको छैन, जुन हिसाबले काम भइरहेको छैन।
भनेपछि यो धेरै दिनसम्म जनमतको सरकारको भविष्य छैन।
नचल्न सक्ला, तर चाहिँ नि अब ठोकेर भन्न मिल्दैन, तर नचल्न सक्ला, त्यस्तै छ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँ राम सुकुलजी लगायत पुरै मधेसवाणी टिमलाई धेरै धेरै धन्यवाद कि यस्तो समयमा, राम्रो राम्रो समयमा जुन जनताले सोचिरहेको त्यति बेला आएर मेरो आफ्नो अभिव्यक्तिहरू बोल्नलाई जुन तपाईँले प्लेटफर्म तयार गर्नु, त्यसलाई तपाईँलाई धेरै धेरै धन्यवाद।